नमस्ते तथा क्रिसमस 2025 को तपाईहरुलाई शुभकामना छ। यहाँ छेउ हामीले गीत गाइरहेका छौँ र यहाँ छेउ हामी खुसियाली मनाइरहेका छौँ, कारण यो क्रिसमसको समय हो, कारण यो क्रिसमसको मौसम हो। तपाईहरुलाई हामी यहाँ छेउ क्रिसमसको विषयमा बताउन आइरहेका छौँ। क्रिसमसको विषयमा संसारका धेरै मानिसहरूले जान्न जरुरी छ, सबैले जान्न जरुरी छ र तपाईँ र मैले पनि जान्न जरुरी छ। र 5 मिनट मलाई ध्यान दिएर सुन्नुभयो भने क्रिसमस के हो भनेर तपाईहरूले सजिलै बुझ्न सक्नुहुनेछ। मात्र मलाई 5 मिनट ध्यान दिनुहोस्, तपाईँले क्रिसमस के हो भनेर सजिलै बुझ्नुहुनेछ। आजभन्दा लगभग 2000 वर्ष अगाडि, आजभन्दा लगभग 2000 वर्ष अगाडि एकजना विशेष व्यक्तिको यस पृथ्वीमा जन्म भएको थियो र उहाँ जो जन्मनु भयो उहाँ चाहिँ अत्यन्तै विशेष र हामीभन्दा फरक हुनुहुन्थ्यो, हामीभन्दा विशेष हुनुहुन्थ्यो, हामीभन्दा बिल्कुल फरक र विशेष हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि उहाँ जन्मिनु भएको दिनलाई चाहिँ क्रिसमस भनेर मानिँदै आएको छ। र उहाँ को जन्मिनु भयो? उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। र उहाँ जो जन्मिनु भयो, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ सम्पूर्ण मानव भन्दा चाहिँ अत्यन्त विशेष हुनुहुन्छ, अत्यन्तै फरक हुनुहुन्छ। उहाँ मानिस हुनुहुन्छ र सँगसँगै उहाँ परमेश्वर हुनुहुन्छ र उहाँ परमेश्वर मानिस हुनुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ उहाँ विशेष व्यक्ति हुनुहुन्छ। याद गरौँ, क्रिसमसको समयमा परमेश्वर स्वयं यस धरतीमा आउनु भएको दिन हो। परमेश्वर मानव बनी आउनु भएको दिनलाई चाहिँ हामी क्रिसमस भन्दछौँ। त्यो परमेश्वर जसले यो सारा पृथ्वीलाई बनाउनु भयो, त्यो परमेश्वर जसले यो सारा जगतलाई बनाउनु भयो, त्यो परमेश्वर जसले सूर्यलाई, त्यो परमेश्वर जसले चन्द्रमालाई, त्यो परमेश्वर जसले तपाईँ र हामीलाई बनाउनु भयो, त्यो परमेश्वर जसले यो बोट बिरुवालाई, बिउहरूलाई बनाउनु भयो, त्यो परमेश्वर जसले सारा चराचुरुङ्गी र जनावरहरूलाई बनाउनु भयो, त्यो परमेश्वर जसले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई बनाउनु भयो र यो पृथ्वीमा राखिदिनु भएको छ र उहाँले तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। अनि त्यही प्रेमिलो परमेश्वर मानव बनी यस संसारमा आउनु भएको थियो र तपाईँ र हामी जस्तै यस संसारमा हिँडडुल गर्नुभएको थियो। जसले यो संसारलाई बनाउनु भयो, उहाँ स्वयं तपाईँ र म जस्तै मानिस भई आएको दिनलाई चाहिँ हामी क्रिसमस भनेर भन्दछौँ। त्यही भएर क्रिसमस चाहिँ अत्यन्त विशेष छ। याद गरौँ, तपाईँ र हामी चाहिँ पापी छौँ, तपाईँ र हामी चाहिँ पापी छौँ। म पनि पापी छु अनि हामी पापी छौँ। अनि यो कुरालाई धेरै व्याख्या गरिराख्न जरुरी छैन, हामी सजिलै यसलाई बुझ्न सक्छौँ। हामी भित्र र हामी हाम्रो वरपर हामी खराब कुराहरूलाई देख्न सक्छौँ। हामी भित्रै पनि डर, त्रास, चिन्ता, फिक्री, त्यसपछि कलह, त्यसपछि क्रोध, रिस, त्यसपछि डाहा, ईर्ष्या, क्रोध जस्ता यी खराब कुराहरू हामी देख्न सक्छौँ। हामीलाई थाहा छ यो कुराहरू खराब हो र पनि यो हामी भित्रै छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पापी छौँ भन्ने जानकारी चाहिँ हामी भित्रै छौँ र हामी पापी हौँ। हामीले बच्चाहरूलाई राम्रो गर्न चाहिँ सिकाउनु पर्दछ, तर नराम्रो गर्न चाहिँ सिकाउनु पर्दैन। उनीहरू स्वभावैले चाहिँ ती कुराहरू गर्न सक्छन्, कारण किन हामी जन्मदाखेरि नै पापी छौँ। तर परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले यो पृथ्वीलाई सृष्टि गर्नुभयो, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि झुट बोल्नुहुन्न, उहाँले चाहिँ कहिले पनि झुक्क्याउनुहुन्न। त्यही परमेश्वर मानव रूप धारण गरी आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभएको थियो। उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो र उहाँ चाहिँ एउटा विशेष व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ अत्यन्तै विशेष व्यक्ति हुनुहुन्छ। उहाँको जन्म अलौकिक छ। उहाँ चाहिँ कन्याद्वारा जन्मनु भयो। कुनै पनि पुरुषको सहभागिता बिना नै तपाईँ र हामी चाहिँ हाम्रो बुवा आमाद्वारा यस संसारमा आउँछौँ, तर येशू ख्रीष्ट मात्रै एक मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो कन्याद्वारा यस संसारमा आउनुभयो। कारण किन उहाँ परमेश्वर हुनुहुन्थ्यो र उहाँ अरू मानिसहरू जस्तै यस संसारमा आउनु भएको भए उहाँ पनि हामी जस्तै पापी कहलाइनु हुन्थ्यो। तर पापीलाई बचाउनको निम्ति एउटा पापरहित व्यक्तिको आवश्यकता छ अनि त्यसको निम्ति उहाँ कन्याद्वारा यस संसारमा आउनुभयो अनि उहाँ चाहिँ विशेष व्यक्ति हुनुहुन्छ। उहाँ आउनुभन्दा 700 वर्ष अगाडि नै बताइएको थियो कि उहाँ कन्याद्वारा यस संसारमा आउनुहुनेछ, उहाँ बेथलेहेम गाउँमा जन्मिनुहुनेछ भनेर पहिला नै भविष्यवाणी गरेको थियो। अनि जबसम्म उहाँ यस संसारमा जिउनु भयो, उहाँले कहिले पनि पाप गर्नु भएन, उहाँले कहिले पनि झुट बोल्नु भएन, उहाँले कहिले पनि खराबी गर्नु भएन। तपाईँ र हामी चाहिँ पापी छौँ, तर येशू ख्रीष्ट मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो पाप रहित हुनुहुन्छ, जो दाग रहित हुनुहुन्छ।
जो खोट रहित हुनुहुन्छ। उहाँले कहिले झुट बोल्नु भएन, उहाँ कहिले बिरामी पर्नु भएन, उहाँले कहिले पनि मानिसहरूलाई झुक्क्याउनु भएन, उहाँले सत्यमा कहिले पनि सम्झौता गर्नु भएन। येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो ताकि उहाँले यो पृथ्वीमा भएका मानिसहरूलाई घोषणा गर्नुभयो कि परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, स्वर्गमा परमेश्वर हुनुहुन्छ र स्वर्गको परमेश्वर यो पृथ्वीमा आउनु भएको थियो। अनि उहाँको नाम चाहिँ प्रभु येशू ख्रीष्ट हो। जुन पापको कारणले तपाईँ र हामी नरकतिर जाँदै थियौँ, जुन पापको कारणले हाम्रो जीवनमा मृत्यु छ, जुन पापको कारणले हामी परमेश्वरबाट अलग हुनुपर्ने थियो, त्यो पापलाई लिएर प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। उहाँले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो। उहाँले आँखा देख्न नसक्ने मानिसहरूलाई, हिँड्न नसक्ने अपाङ्गता भएका व्यक्तिहरूलाई र त्यसपछि कोर रोग लागेका मानिसहरूलाई, विभिन्न रोग र बिरामीले थलिएका व्यक्तिहरूलाई उहाँले निको पार्नुभयो। अनि हाम्रो पापलाई लिएर उहाँ क्रुसमा टाँगिनु भयो ताकि हामी टाँगिन नपरोस् भनेर, ताकि हाम्रो पापको निम्ति हामी चाहिँ नरक जान नपरोस् भनेर, ताकि हाम्रो पाप क्षमा हुन सकोस् र हामीले मुक्ति पाउन सकौँ भनेर येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो। अनि उहाँ क्रुसमा टाँगिँदै गर्दाखेरि जो एउटा पाप रहित, एउटा खोट रहित, जसले चाहिँ सारा संसारका मानिसहरूको पापलाई लिएर क्रुसमा टाँगिनु भयो, उहाँ चिहानमा गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नु भयो। उहाँले मृत्युलाई पनि जित्नु भयो। मृत्युले उहाँलाई छोप्न सकेन, मृत्युले उहाँलाई रोक्न सकेन। यदि हामी हाम्रो पापको निम्ति मर्ने हो भने चाहिँ हामी मरेको मरे हुन्छौँ, तर येशू ख्रीष्ट एउटा पाप रहित व्यक्तिले हाम्रो पापलाई लिएर मर्ने हो भने उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो र उहाँ जीवित हुनुहुन्छ। उहाँ चाहिँ मृत्युलाई जित्ने एकमात्र परमेश्वर हुनुहुन्छ र उहाँसँगै अब हामी मृत्युलाई जित्न सक्छौँ। अब जब हामीले येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ। हामीलाई मुक्तिदान दिनको निम्ति, हामीलाई पाप क्षमा दिनको निम्ति, हामीलाई स्वर्ग लानको निम्ति, हामीलाई अनन्त जीवन दिनको निम्ति येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। अनि म तपाईँहरूलाई क्रिसमसको समयमा यही बिन्ती गर्न चाहन्छु, तपाईँले र मैले यदि येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले येशू ख्रीष्टमा भएको पाप क्षमा, येशू ख्रीष्टमा भएको अनन्त जीवन, येशू ख्रीष्टमा भएको मुक्ति, येशू ख्रीष्टमा भएको शान्ति, आनन्द, स्वर्गलाई हामी पाउन सक्छौँ। अनि क्रिसमस भनेको त्यही समय हो ताकि तपाईँ र मैले बुझ्न सकौँ कि परमेश्वर यस संसारमा आउनु भएको थियो, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ हाम्रो पापलाई लिएर क्रुसमा मर्नुभयो, च्यानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि आज जब तपाईँ र मैले हाम्रो स्वतन्त्र इच्छापूर्वक नै, स्वतन्त्र तरिकाले हृदयदेखि नै येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने हामीले मुक्ति पाउँछौँ, हाम्रो पाप क्षमा हुन्छ। अनि जब हामी यो संसारलाई छोड्छौँ, हामी सुनिश्चित हुन सक्छौँ कि हामी परमेश्वरको साथमा सदा रहनेछौँ। हुन्छ, तपाईँहरूले सुनिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद। अन्तिममा हाम्रो पास्टर कमलज्यूले यही भन्नुहुनेछ, अनि त्यसपछि हामी सिद्धाउनेछौँ।
हामीले अद्भुत सन्देशलाई हामीले सुनेका छौँ क्रिसमस के हो भन्ने विषयमा। साँच्चै नै क्रिसमस भनेको कुनै पनि एउटा चाड होइन, यो पर्व होइन, तर एउटा अलौकिक घटना हो जुन इतिहासमा घटेको थियो र इतिहासमा यो कहिले पनि हुने छैन। किनकि स्वर्गको परमेश्वर तपाईँ र मेरो निम्ति मानिस भएर संसारमा आउनुभएको दिन चाहिँ क्रिसमस हो। अनि उहाँ आउनुको एउटै उद्देश्य थियो कि हाम्रो पापहरूबाट छुटकारा दिनको निम्ति चाहिँ परमेश्वर मानिस भएर संसारमा आउनुभयो। तपाईँ र मेरो जीवनमा एउटै समस्या छ, अनि यो समस्या भनेको चाहिँ पाप हो। अनि यो पापको कारणले चाहिँ आज तपाईँ र म भित्र मृत्यु छ। अनि बाइबलले भन्दछ कि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यो मृत्युबाट हामी उम्कन सक्दैनौँ, यो मृत्युबाट हामी भाग्न सक्दैनौँ। कुनै न कुनै दिन ढिलो चाँडो हामी प्रत्येकको जीवनमा यो मृत्यु छ। यसकारण यो मृत्युबाट छुटकारा दिनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि तपाईँ र मेरो सम्पूर्ण पाप, अधर्म र अपराधहरू बोकेर एकैचोटि उहाँ चाहिँ त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा चाहिँ उहाँ मृत्युलाई जितेर उहाँ चाहिँ बौरी उठ्नुभयो। अनि उहाँले भन्नुभएको छ, अब कसैले, कुनै पनि व्यक्तिले मलाई प्रभु र मुक्तिदाता भनी विश्वास गर्छ भने उसको चाहिँ पापको क्षमा हुनेछ, उसले चाहिँ जीवनलाई पाउनेछ। यसकारण प्रत्येक वर्ष तपाईँ र मेरो जीवनमा क्रिसमस एउटा अवसर र मौका बनेर आएको छ। यदि आजको दिन तपाईँहरूले यो सन्देश सुन्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी तपाईँले विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँलाई उहाँले चाहिँ जीवन दिन चाहनुहुन्छ, तपाईँलाई उहाँले बचाउन चाहनुहुन्छ। र तपाईँ जुन दिन यो संसारलाई छोडेर जानुहुन्छ त्यो दिन चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो स्वर्गमा लानुहुनेछ। यसकारण तपाईँहरूको हातमा पनि जुन ट्र्याक्स आएको छ, तपाईँले यो सन्देश पनि सुन्नु भएको छ। यदि यो सन्देश सुनेर अथवा त्यो ट्र्याक्सहरू पढेर अझै पनि तपाईँले बुझ्न चाहनुहुन्छ, अर्थात् प्रभु येशू ख्रीष्टलाई अझै नजिकबाट थाहा गर्न चाहनुहुन्छ भने यहाँ भएको कन्ट्याक्ट नम्बरहरू पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस् त, फेरि पनि यो अन्तिममा सम्पूर्णलाई यो क्रिसमसको शुभकामना, साथै आउँदै गरेको नयाँ वर्षको पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। र तपाईँहरूले यो समय जुन ठाउँमा बसेर सुन्दै हुनुहुन्छ, तपाईँले यही समय पनि यदि विश्वास गर्न चाहनुहुन्छ भने तपाईँहरूले मसँगै प्रार्थना गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई नै आज नै तपाईँलाई जीवन दिनुहुनेछ।